प्रधानमन्त्री बालेन्द्र शाह पछिल्ला केही दिन यता निजी क्षेत्रका उद्योगी व्यवसायीहरूसँग निरन्तर सामूहिक छलफलमा छन्। हिजो सेयर बजार सरोकारवालाहरूसँग छलफल गरेका प्रधानमन्त्रीले आज तयारी पोसाक उद्योगले भोगिरहेका समस्या, समाधान, चुनौती र अवसर लगायतका विषयहरूमा उद्योगीहरूसँग घनीभूत छलफल गरेका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले उद्योगले भोगिरहेका समस्या समाधान र उत्पादन तथा निर्यात प्रवर्धनलाई सरकारले प्राथमिकतामा राखेको बताए। सो क्रममा प्रधानमन्त्री शाहले तयारी पोसाक उद्योगको वर्तमान अवस्थाका बारेमा जानकारी समेत लिएको नेपाल तयारी पोसाक उद्योग सङ्घका पशुपतिदेव पाण्डेले जानकारी दिएका छन्। सन् 2005 अघिको अवस्थामा यस्तै नेपाली तयारी पोसाक उद्योगलाई पुनर्जीवित गरी देशको अर्थतन्त्रलाई सबल बनाउने विषयमा गहन छलफल भएको उनले बताए। उनले छलफलका क्रममा मन्त्रालयहरूमा रोकिएका र अड्केका समस्याहरूलाई तुरुन्तै बैठक बसी समाधान गर्न सम्बन्धित निकायलाई तत्काल निर्देशन दिएको पनि जानकारी दिए। प्रधानमन्त्री शाहले 20औं वर्षदेखि बन्द रहेका तयारी पोसाकका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याई आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने योजना रहेको समेत जनाएको अध्यक्ष पाण्डेले बताएका छन्। साथै कपडा पोसाक उद्योगलाई सुदृढ बनाउन टेक्सटाइल काउन्सिल गठन गरी यस क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गरिने समेत प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका थिए। त्यसैगरी अमेरिकातर्फको निर्यातमा देखिएको प्रयोगशाला परीक्षण सम्बन्धी अवरोध फुकाउन परराष्ट्र मन्त्रालय मार्फत तत्काल सहजीकरण गर्न प्रधानमन्त्रीले निर्देशन दिएको नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पाण्डेले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले मानिस विदेश पठाएर मात्र देशको आर्थिक विकास सम्भव नहुने भन्दै स्वदेशमै उत्पादन बढाएर वस्तु निर्यात गर्नुपर्नेमा समेत जोड दिएका छन्। पाण्डेले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भने, मानिस निर्यात गरेर देश बन्दैन, मानिसले उत्पादन गरेका वस्तु निर्यात गरे मात्रै देश बन्छ भन्ने उहाँको स्पष्ट धारणा छ। प्रधानमन्त्री शाहले तयारी पोसाक उद्योगका समस्या समाधान, निर्यात विस्तार र लगानी प्रवर्धनलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। यस्तै छलफलका क्रममा प्रधानमन्त्री शाहले बङ्गलादेश, भियतनाम, चीन, भारत र श्रीलङ्काको तुलनामा नेपालको तयारी पोसाक उद्योग किन पछाडि परेको भन्दै उद्योगीहरूसँग कारण र समाधान बारेमा जिज्ञासा राखेका थिए। अध्यक्ष पाण्डेका अनुसार तयारी पोसाक उद्योगलाई नेपालको अर्थतन्त्रको प्रमुख आधार बनाउने विषयमा बुदागत छलफल भएको थियो। छलफलमा काठमाडौँ उपत्यकामा छरिएर रहेका तयारी पोसाक उद्योगलाई एकीकृत गरी ग्रीन गार्मेन्ट भिलेज स्थापना गर्ने प्रस्ताव बारेमा पनि छलफल भएको थियो। उक्त अवधारणालाई औद्योगिक पर्यटनसँग जोडेर विकास गर्ने विषयमा प्रधानमन्त्री शाहले चासो देखाएको अध्यक्ष पाण्डेले बताए। प्रधानमन्त्री शाहले उद्योगीहरूलाई स्पष्ट कार्ययोजना ल्याउन आग्रह गर्दै plant based fibre, animal based fibre, कपास खेती फाइबरदेखि फ्याब्रिक, फ्याब्रिकदेखि फेसन र फेसनदेखि निर्यातसम्मको चक्र विकास गर्नुपर्ने बताएका थिए। प्रधानमन्त्री शाहले अमेरिकामा फ्लेमेबिलिटी टेस्ट लगायतका कारण रोकिएका नेपाली तयारी पोसाकको निर्यात सहजीकरणका लागि परराष्ट्र मन्त्रालयलाई आवश्यक पहल गर्न निर्देशन दिएका छन्। सङ्घका अनुसार आवश्यक नीतिगत सुधार, एफटीए विस्तार र अन्तर्राष्ट्रिय बजारसँग प्रभावकारी समन्वय हुन सके नेपालबाट हुने तयारी पोसाक निर्यात 10 देखि 20 गुणासम्म बढाउन सकिने सम्भावना छ। सङ्घका महासचिव भीम कुमार गिरीका अनुसार प्रधानमन्त्री शाहले उद्योगीहरूलाई समस्या मात्र नभई समाधान सहितको योजना लिएर आउन आग्रह गरेका थिए। प्रधानमन्त्रीले सहर केन्द्रित नभई ग्रामीण क्षेत्रमा समेत उद्योग विस्तार गर्नुपर्ने र तयारी पोसाक उद्योगका लागि आवश्यक कच्चा पदार्थ नेपालमै उत्पादन गर्ने क्षमता विकास गर्नुपर्ने बताएका थिए। सङ्घका अनुसार हाल नेपालबाट वार्षिक करिब 10 अर्ब रुपियाँ बराबरको तयारी पोसाक निर्यात भइरहेको छ। अध्यक्ष पाण्डेले गिरिजाप्रसाद कोइराला पछि पहिलो पटक प्रधानमन्त्रीले तयारी पोसाक उद्योगीहरूसँग प्रत्यक्ष छलफल गरेको भन्दै भेटवार्ताले उद्योग क्षेत्रमा सकारात्मक ऊर्जा दिएको बताए। प्रधानमन्त्रीसँगको छलफलमा सङ्घका अध्यक्ष पशुपतिदेव पाण्डे, प्रथम उपाध्यक्ष वसन्तराज अधिकारी, महासचिव भीम कुमार गिरी, प्रमुख कार्यकारी अधिकृत सुयस खनाल र प्राविधिक सल्लाहकार प्रकाश कुमार झा थिए। प्रधानमन्त्री शाहले सरकार गठनपछि करिब 100 दिनसम्म निजी क्षेत्रसँग खासै औपचारिक संवाद नगरेको आलोचनाका बीच पछिल्लो 2 सातामा भने उद्योगी व्यवसायी, वित्तीय क्षेत्र र विभिन्न आर्थिक सरोकारवालासँग लगातार भेटघाट गर्दै आर्थिक एजेन्डालाई प्राथमिकतामा राखेका छन्। असार 22 गतेदेखि आज साउन 5 गतेसम्म प्रधानमन्त्री कार्यालयमा भएका श्रृङ्खलाबद्ध छलफलकोले सरकार र निजी क्षेत्रबीच लामो समयदेखि देखिएको दूरी कम गर्ने प्रयास भएको सन्देश दिएको छ। प्रधानमन्त्री शाहले यस अवधिमा उद्योगीका छाता संगठन, निर्माण व्यवसायी, होटल व्यवसायी, महिला उद्यमी, जुत्ता उत्पादक, नेपाल राष्ट्र बैंकका गभर्नर तथा पुँजी बजार र बीमा क्षेत्रका प्रतिनिधिहरूसँग अलग अलग छलफल गरेका छन्। सबैजसो भेटघाटमा बालेनको साझा साझा सन्देश निजी क्षेत्रका समस्या समाधानका लागि सरकार तयार छ। निजी क्षेत्रसँग मिलेरै सरकार अघि बढ्नेछ। इमान्दार व्यवसायीलाई सरकारले साथ दिन्छ, तर अनियमिततामा शून्य सहनशीलता अपनाइनेछ।